खेल। जनताको शासनमाथि जनताकै जालझेल, नियम कानुन त्यस्तै कुरा जहाँ पनि चल खेल। यहाँ दोषीलाई बेल हुन्छ, निर्दोषीलाई जेल। टेबुलमाथि गौतम बुद्ध, टेबुल मुनि चल खेल। टेबुलमाथि गौतम बुद्ध, टेबुल मुनि चल खेल। घर आफ्नै देश आफ्नै कहीँ छैन तालमेल। घरदेखि संसदसम्म जहाँ पनि चल खेल। जहाँ जाउँ चल खेल, जता जाउँ चल खेल। जहाँ जाउँ चल खेल, जता जाउँ चल खेल।
होइन बुढा, एक बिहानै आँगन भटिनेर नाच्छ, दिमाग खुस्कियो क्या हो?
होइन, यस्तो खुसीको कुरा सुन्दा ननाचेर कहिले नाच्छ त अनि? आइज तपाईँले नाच्नु।
ल ल ल, के गरे हो यो? ल ल ल ल। होइन है बुढा, बाउ लाग्यो कि क्या हो? छिमेकीले देख्यो भने के भन्लान्? बिहान बिहान हात तानी तानी नाचिरहेछ।
तेरी छोरी अमेरिकाबाट आउँदैछ।
ए हो, अघि नै भन्नु पर्दैन त, मेरो मात्रै हो र तिम्रो पनि हो नि त नि।
ल यही त हो नि सरप्राइज भनेको बुढी।
होइन है बुढा, यो सरप्राइज भनेको के रहेछ?
ल सरप्राइज भनेको गोप्य कुरा कि गोप्य कुरा त्यति नि थाहा छैन लाटी।
म पनि नाच्छु त्यसो। ल
अब हेर बुढी, यहाँ नाचेर मात्र हुँदैन, यसो गाउँतिर हल्ला गर्दै हिँड्छु म चाहिँ।
ल ल, गाउँतिर गएर हल्ला गरेर आउनु, म भात पकाएर राख्छु, छिटो आउनु है।
ओहो, जाडो पनि कस्तो जाडो, बस्नु पर्यो। ओहो, घाम त करै लागेछ, गाउँतिर जानु पर्यो। ल, हिजो यहीँ राखेको जुत्ता छैन त, कहाँ पुगेछ? यता पनि छैन। ए बुढी, भित्र होला जुत्ता, बाहिर ल्याइज त। मेरो जुत्ता खोइ यहाँ बाहिर फुकालेर राखेको छैन।
होइन के भन्छ यो बुढो, हिजो जहाँ खोलेर राखे त्यही होला त नि।
मैले खोलेर त यहीँ राखेको थिएँ, कसले चाहिँ लग्यो होला त? ल बुढी, लागेँ म गाउँतिर।
होइन यी बुढो खुस्कियो क्या हो, मेरो चप्पल पो लाएर जान थालेछ त।
के भयो त? तँ चाहिँ बरु मेरो जुत्ता खोजेर लाग्यो, लागेँ म गाउँतिर।
अरे के गर्नु ल असत्य बुढो।
आमा, ए आमा, भोक लाग्यो, खाना पाक्यो?
ल बाउको जुत्ता त यसले पो लाएर गएको रहेछ। के को खाना पाक्नु बिहानै बिहान, जा बुढो बारीमा गएर साग टिपेर लिएर आइज।
ल ल, गएँ म पुच्छरको पाटाको टिपेर लिएर आउँछु।
ए बाबु यहाँ सुन्छु, बाउको जुत्ता खोलेर जा, आफ्नै जुत्ता लाएर जा, अलिक मार्छन् फेरि पो।
ल्याउनु ल्याउनु।
होइन ठक्करे, पुष्माको डरै लाग्यो क्या तँलाई त?
पुरै घाम तापेर बसिरहेको त, यता आइज शीतलमा।
अब बुढेसकाल लागेको मान्छे आगो ताप्नु पर्ने बेला भएको छैन, यसो घाम तापेर बसेको नि। ल आइज आइज बसौँ बस। चिया खाऊ है। ल ल। ए बुढी बुढी दुई कप चिया बनाएर ल्याउ त। होइन है ठगे, खुट्टामा चप्पल पनि बुढीको लगाएर आएको हो के हो?
ल आफ्नै बुढीको लगाएको त हो नि, अर्काको लगाइदिएको छैन क्यारे। त्यही नारी र पुरुष बराबर हो भने थाहा छैन तँलाई?
त्यसो भए बुढीको फरिया लगाएर हिँडे भइगयो नि।
जे भयो नि तिमी जस्तो चाहिँ परेन म।
होइन हो, के को ठ्याक ठ्याक ठुटुको बिहान बिहानै कुकुर र बिरालो जस्तो।
त्यही त, कुकुर बिरालो।
होइन, कुकुर भनेर त मैतिर देखाउँछ त।
अब अनुहार पऱ्यो नि यता हो, कता देखाउनु त मैले?
कुकुर चाहिँ नभनिहालेको भए हुन्थ्यो।
त्यही त, अब कहाँ कुकुरै भनिहालेको छ र, अनुहार पो मिल्दाजुल्दा छ भनेको त।
होइन, सबैजना आरामै हुनुहुन्छ नि?
हजुर हजुर, आरामै छौँ, बस्नुहोस्।
ठिकै ठिकै,
ए भइहाल्छ नि।
बस।
चल खेल चल खेल।
आज चाहिँ म यति खुसी छु कि भनेर साध्य छैन।
ए भनेपछि बुढीले छोरो पायो क्या हो?
हेर न बोलेको, यो बुढेसकालमा पनि छोरो पाउँछु त मैले।
अनि के कुरामा खुसी भइरहेछस् त ए सन्ते?
खै फुर्तिला भनौँ कि केला भनौँ, अब छोरी अम्बिकाबाट आडे तिन तिनवटा त सुरुकेस लिएर आएकी छ रे। बरु बोक्ने मान्छे कोही छैन। ठक्करे बरु तेरो छोरालाई पठान 5000 दिउँला। ल अहिले चाहिँ ढिला भयो, म गाउँतिर लागेँ।
छोरी विदेशबाट के आएको, खुसीले भुइँमा खुट्टै छैन।
ए छट्टु, कहाँ जान लाग्छ त? यता आइज।
कहाँ जान लाग्नु नि? अब यत्रो कुरा आएर होइन जान लागेको नि, 5-5 हजार रुपियाँ आउँछ अरे।
लागे म।
ए ल जाऊ जाऊ।
ल म नि गएँ ल।
ए बुढी, छोरी खै त?
म यहाँ छु।
कता हो के बेबी तिमी? मैले त केही देखिनँ त हौ तिमीलाई, खोइ कता हो? छिटो आउन भने हे।
ल ल आए।
अझै उहाँ जानु परेको थियो कि,
अनि
आउनु पर्छ म।
पर्दैन बाँच्छ। ए ल ल ल।
ए बिस्तार बिस्तार यहाँ बस्छु।
ए लडे
ढङ्ग भनेपछि 5 पैसाको छैन, चिप्लिन्छ फेरि।
चिप्ल्यान त नि। हो नि त,
अनि के बेबी एउटा कुरा, मेरो हुनेवाला सासू ससुराको के छ के हल्ली चल्ली?
के हुनु नि मेरो राजा, बाउ हल्लाइरहन्छ आमा चलाइरहन्छ।
ल के भने के बेबी, मैले त केही कुरै बुझ्नै सकिनँ त। अनि बाउ चाहिँ हल्लाउने रे, आमा चाहिँ चलाउने रे, कुरो अलिक क्लियर गरिदेऊ त मलाई।
होइन के बुद्धु, बाबा खाटमा बसेर खुट्टा हल्लाइरहनुहुन्छ, आमा टिकटक बनाउन मोबाइल चलाइरहनुहुन्छ भने बुझ्यो? तिमी पनि
ल हो र बेबी, मैले त झन् अर्कै बुझ्थेँ क्या फेरि।
तिमी त त्यस्तै छ के खालि, मैले एउटा कुरा भने नि अर्को अर्कै बुझ्छ।
हेर नि त्यहाँ कति चाँडै रिसायो के तिमी।
अनि के त भने? हे तिमी पनि के के भइरह के? जाम अब, बाउले थाहा पायो भने मार्छन्।
अहिले जाने र भने
अनि जाम।
फेरि ठक्करेको छोरी अगाडि थप्पड लगाइदियो भने त बिताउँछ त।
कति छिटो हिँड्नुभयो हजुर त, मलाई भेट्टाउनै गाह्रो पर्यो।
के काम थियो र? ऐ सँगै हुँदा त केही पनि भनेनौ त।
खासमा कुरा के भने नि हजुर, त्यो ठक्करिया छोरो छ नि, ठक्करिया छोरो छट्टु मान्छे लुट्छ अरे त्यसले।
होइन, भन्नु खोजेको के हो सिधै भन न।
सुन्नु न हजुर, तपाईँको छोरीको भारी बोक्नु म जान्छु, मलाई 4000 मात्रै दिए पुग्छ।
ल ल हिँड्न त, तिन तिनवटा सुरुकेस छ, त्यसले मात्र बोक्न सक्दैन। तँलाई के को 4000, 5000 दिउँला नि।
जे होस् बुढा चाहिँ दयालु छन्। ल 5000 त आउँछ नि होइन?
या तँ चिन्ता नगर के, दिइहाल्छु नि, बरु हिँडिहालौँ न।
ल जाउँ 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 जाउँ।
मुस्कान, ए मुस्कान।
हजुर।
होइन के भयो, गाउँै थर्किने गरी गर्नुभयो त तपाईँ त।
हाम्रो छोरी अमेरिकाबाट आयो नि त, भरे हाम्रो घरमा रमाइलो गर्नुपर्छ है।
ए हो र?
भरे रमाइलो गर्नुपर्छ है।
ए हुन्छ दिदी हुन्छ।
ल म अर्को गाउँमा पनि भन्न जान्छु, गएँ ल अहिले।
ए हुन्छ हुन्छ दिदी। कति नै उसको मात्र छोरी भए जस्तो, पहाडै हल्ले जस्तो भएको छ है।
ल मेरो छोरी चाहिँ त्यही हो, छोरी आई त।
ए बुढा, सुर्केस चाहिँ खोइ त, छोरी मात्रै छ त।
बोक्न बोक, गाडीमा होला ल्याउँदैछ त। अनि छोरी तिमीले सुर्केस ल्याएछ भनेर मैले त यी दुई दुईवटा लक्का जवानहरूलाई लिएर आएको त, खोइ त सुर्केस?
ए एउटा ज्यान त बल्ल तल्ल लिएर आएको छु, सुटकेसको के कुरा गर्नुहुन्छ तपाईँ?
होइन के भन्छ यो? अनि पैसा त ल्यायो होला नि।
चल खेल चल खेल।
होइन के भन्छ यो? अनि पैसा त ल्यायो होला नि।
के को पैसा ल्याउनु, बाटोमा अलपत्र भएर बसेको रहेछ, गाडी भाडा त मैले हालिदिएर ल्याइदिएँ।
होइन ए फटक, कति दिस् तैँले मेरो छोरीलाई भाडा?
उहाँसँग 1 रुपियाँ रहेन रहेछ। त्यस्तै खाजा खर्च, बाटो खर्च यता उता गर्दाखेरि ठ्याक्कै 15,000 भएको छ। ल धेरै नै होइन, दिइहाल्नुहोस्, म गइ पनि हाल्छु।
काका, ए काका, काका, ए काका, हत्तेरिका बुढा।
खै त ढिला भइसक्यो, तपाईँ छोरो अहिलेसम्म आउँदैन। आउँदै होली नि, तीन तीनवटा सुर्केस छ अरे, त सुर्केसमा सामान तन्नै होला, फेरि बिस्तारै आउँदै होली नि त।
हेर न फुर्ती लगाएको, लास्टमा छोरी एक्लै आइराखी होली, फुर्ती भने 3 मुरीको छ।
ऊ I I देख्यौ, ऊ ऊ आई मेरो छोरी, ऊ आई देख्नुभयो?
खै त तीन तीनवटा सुटकेस लिएर आएको छ छोरी भन्नुहुन्थ्यो, रित्तै आएछन् त सबैजना।
ल्याउँदै होला नि त ट्याक्सीमा। ए छोरी त आइस।
राम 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 राम, कति ठुलो सुर्केस, यही हो सुर्केस?
कत्रो ठुलो सुर्केस है,
यही हो सुर्केस, यही हो सुर्केस, तीन तीनटा सुर्केस।
कस्तो ठुलो सुर्केस, कस्तो ठुलो सुर्केस।
फुर्ती लाउनेहरूको ताल पनि देखियो।
साथी बहिनी त
भारी बोकिस होला।
अब हामी पनि जाउँ।
चल खेल चल खेल।
होइन हौ,
रेडी हो?
फोकस अलिक चिप्ने हो क्या?
ल नटोपी नटोपी किन टिपिहाल्यो। ल जाउँ जाउँ जाउँ।
के भने के बेबी, मैले त केही कुरै बुझ्नै सकिनँ कि। बाउ हल्लाउने रे, आमा चलाउने रे, मलाई अलिक
ल्याइदिएको भए बाटोमा अलपत्र भएर बसेको रहेछ। बरु पैसा ल्याउनु भएको छ भने ल्या पाऊँ न यहाँ पैसा चाहिँ।
होइन के मान्छे यो, अनि पैसा त लिएर आइस होला नि।
खाजा खर्च यताउता गर्दा जोडजाड बनाउँदा जम्मा
यही हो, कति ठुलो सुर्केस।
अब जाउँ त।
चल खेल चल खेल।